सभामुख महोदय, शिक्षक, गुरु, मास्टर, अध्यापक, विद्यालयमा पढाउने व्यक्तिहरूले सडकमा आन्दोलन गरेको आज 28औं दिन। शिक्षकको शाब्दिक रूप सीले शिखरमा लैजाने मान्छे, छेले क्षमा गर्ने र कले कमजोरी दूर गर्ने व्यक्तिको रूपमा नेपाली बृहत शब्दकोशमा परिभाषा गरिएको छ। अर्को शब्दमा ज्ञानरूपी प्रकाश दिएर अन्धकारलाई हटाउने व्यक्तिको रूपमा शिक्षकहरूको परिचय बनेको छ। जोन एडम्सले शिक्षकलाई मानव निर्माता भनेका छन्। वाइलीले बच्चालाई खुसी राख्ने व्यक्तिको रूपमा स्वीकार गरेका छन् भने रुसोले विद्यार्थीको पन्ना पन्ना पढ्ने व्यक्तिको रूपमा हेरेका छन् र प्लेटोले विद्यार्थीको प्रकृति थाहा पाउने व्यक्ति भनेका छन्। तर हामी सुरक्षाकर्मी लगाएर शिक्षकहरूको टाउको फोर्ने, खुट्टा भाँच्ने, मुख बाङ्गो बनाइदिएर पानीको फोहोर फोहोरले हानेर हस्पिटलमा भर्ना हुने अवस्थामा पुर्याएका छौँ। यो सरकारी जङ्गली बर्बर दमन र अलोकतान्त्रिक कार्यको मेरो राजनीतिक दल र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको संसदीय दलको तर्फबाट घोर भर्त्सना गर्दछु र घाइते सबै गुरुहरूको शीघ्र स्वास्थ्य लाभको कामना छ र यहाँहरूले चलाइरहनु भएको शैक्षिक न्यायिक आन्दोलनप्रति ऐक्यबद्धता जाहेर गर्दै सफलताको शुभकामना र शुभेच्छा व्यक्त गर्दछु। सभामुख महोदय, सरकार र महासङ्घको बीचमा पहिलो पटक 2075 सालमा 31वटा बुँदामा सहमति भएको थियो। प्रधानमन्त्री को हुनुहुन्थ्यो? धेरै वर्ष भएकोले भुले जस्तो लागिरहेको छ। त्यस बेला 2/3 सहितको कम्युनिस्ट पार्टीको सरकार थियो। ए सम्झना आयो, ए त्यस बेला अहिलेकै प्रधानमन्त्री नै हुनुहुन्थ्यो। 2078 सालमा दोस्रो पटक 51वटा बुँदामा सम्झौता भएको थियो। 80 सालमा ऐनसँग सम्बन्धित 6वटा बुँदामा पुनः सहमति भयो। तर कार्यान्वयनको कुरा त परै जाओस्, सम्झौता कार्यान्वयनको लागि आवाज उठाउँदा आन्दोलनलाई खिसीटिउरी गर्ने, होच्याउने, घुसपैठ गराउने, आन्दोलनलाई कमजोर बनाउनको लागि सरकार र सरकारसँग जोडिएका राजनीतिक दलका कार्यकर्ताहरूलाई लगाउने लगायतका अत्यन्तै नीच स्तरका सरकारबाट स्वयं प्रधानमन्त्रीज्यूबाट भइरहेको छ, जुन खेदजनक कार्य हो। आफैले सम्झौतामा हस्ताक्षर गर्ने, कार्यान्वयन नगर्ने गैर जिम्मेवारी कार्य हो। यस विषयमा सरकार गम्भीर बनेर शिक्षकहरूको जायज शिक्षा विधेयक यसैसँग जोडिएको ऐनलाई सम्बोधन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। अन्यथा बालुवाटार र सिंहदरबारबाट भाग्नु पर्ला। शासकहरू भागेको कुरा सुन्नुभएको होला नि, पढ्नु भएको पनि होला। जनताको अगाडि बहुमत र 2/3 अङ्कले काम गर्दैन भन्ने कुरा बङ्गलादेशतिर हेरे पुग्छ। धन्यवाद।